लाग्यो कि त्यो भिडियोको मान्छे त मै हो र त्यो भिडियोमा मेरो त अनुहार देखाइएको थिएन। त्यहाँ जे भयो त्यही दृश्यको आधारमा मलाई गलत भन्नुभयो। त्यसैले त्यो भिडियोमा रहनु भएको अर्को एकजना मान्छे, जुन मान्छेसँग त्यो भिडियोमा भएको केटी थिइन्, हो त्यो केटा मेरो साथी, त्यस्तालाई त साथी पनि के भनौँ, हो त्यही, त्यसले नै मेरो यो मोबाइलमा सबै कुरा भनेको छ। तपाईँहरूलाई सुनाइदिन्छु, तपाईँहरूको चित्त बुझ्छ अनि तपाईँहरूले सत्य र गलत को रहेछ थाहा पाउनुहुन्छ। बुझ्नुभयो?
आफै घरमा श्रीमान नहुँदा अरूसँग सुत्ने अनि हामी गाउँलेहरूलाई दोष लाउने, नचाहिँदो कुरा बोल्ने।
दोष लाउन पाइँदैन।
यदि तिमी सुतेको होइन भने, गल्ती काम गरेको होइन भने प्रमाण प्रुफ देखाउ ल।
प्रमाण दिन्छु, सबैलाई म प्रमाण दिन्छु। ल सुन्नुहोस्, म सही रहेछु भन्ने कुरा तपाईँहरूले यो अडियोबाट नै थाहा पाउनुहुन्छ। सुन्नुहोस्, सुनेर पत्ता लगाउनुहोस्, यहाँ सत्य सबै कुरा भनिएको छ। जुत्ताको माला लाउने बेलामा त्यो बारीमा सुतेको भिडियो थियो नि तेरो र मेरो, त्यो भिडियोमा म त थिइनँ, को थियो त्यो भन्दा?
त्यो सब त तँलाई पाउनको लागि गरेको नि मैले। हेर, तँलाई पाउनको लागि मैले यति नाटक गरेँ, यति नाटक गरेँ, तेरो कपडा अरूलाई लगाइदिएर भिडियो बनाएँ। अब गाउँले त गवार हुन्, अब जे देख्यो त्यही पत्तै हाल्छन् नि।
सुन्नुभयो? सुन्नुभयो नि, थाहा पाउनुभयो नि, यहाँ सही को छ, गलत को छ, कसले गलत गरेको रहेछ र यसमा कसको हात रहेछ, सबै कुरा थाहा पाउनुभयो नि। दाइ, अब अरू केही भन्नु छ कि हजुरलाई? अझै केही स्पष्टीकरण चाहिन्छ मबाट? हेर्नुहोस् दाइ, तपाईँलाई यति सजिलो लाग्यो नि गाउँको छोरी चेलीबेटीलाई आरोप लगाउन, त्यति गाह्रो हामीलाई सहन भयो। तपाईँले हामीलाई हरेक क्षण, हामीलाई त नभनौँ मलाई त्यो दिन तपाईँले मलाई यतिसम्म दोष लगाउनु भयो कि दाइ, यतिसम्म कि तपाईँले यो सोच्नु पनि भएन कि म माथि के असर पर्छ भनेर। हुन त सोच्नु पनि कसरी हुन्थ्यो र दाइ, आफ्नो बुहारी, आफ्नै गाउँको चेली बेटी, केही त तपाईँले सोच्नु नै भएन। तपाईँले यति सोच्नुभयो कि त्यो भिडियोमा गलत थियो। अझ दाइ तपाईँले के भन्नुभएको थियो तपाईँलाई याद छ? त्यो भिडियो भाइरल गरिदिन्छु, तपाईँले आफ्नो छोरी चेलीबेटीको भिडियो यदि तपाईँको मोबाइलमा आएको भए तपाईँले त्यो भिडियो हाल्न सक्नुहुन्थ्यो? सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। हेर्नुहोस् दाइ, मान्छेलाई आरोप लगाउन त्यति सजिलो हुँदैन। यदि आरोप लगाउनु नै छ भने त्यो मान्छेलाई भेट्नुहोस्, त्यो मान्छेले त्यो बोल्या हो कि होइन भनेर सत्य पहिला पत्ता लगाउनुहोस् अनि मात्रै दोष लगाउनुहोस्, नत्र भने मान्छेलाई त्यसै दोष लगाउन पाइँदैन यहाँ। अनि रह्यो कुरा यो भिडियोमा बोल्ने मान्छेको, यो भिडियोमा बोल्ने मान्छे आफैमा सही छैन, यो मान्छे पागल हो। माया माया भनेर यो मान्छे पागल हुन लागिसक्यो। मैले भन्न खोजेको राघवको कुरा हो, यो मेरो पहिल्यैदेखिको साथी हो। यसको बानी बेहोरा कस्तो छ मलाई राम्रोसँग थाहा छ। यसको न नियत ठिक छ, न सोच, न केही न केही, केही ठिक छैन यो मान्छेको। त्यही भएर तपाईँहरूले अबदेखि गलत भन्नु छ या कसैलाई सुधार्नु छ भने गएर राघवलाई सुधार्नुहोस्, आफ्नो गाउँको छोरी चेलीबेटीलाई केही भन्ने काम नगर्नुहोस्।
ए गाउँले हो, जाउँ।
जा होइन चन्द्रकला आऊ। तपाईँहरू के हेरेर बसिरहनु भएको छ? फुर्क जानु। के रे मेरो छोरालाई जे पाए त्यही भन्ने
कस्तो हानेको छ?
के रे? के अहिलेदेखिबाट मेरो छोरालाई के भन्दै थिइस्? हँ?
तपाईँको छोरा सम्झेर मलाई हान्नु भएको?
ओए, मेरो छोरा सम्झेर होइन, तेरो बिहोरा सम्झेर भर्खरसम्म मेरो छोरालाई के भनिस् तैँले?
तपाईँको छोराले जे गरेको मैले त्यही भनेको हो, त्योभन्दा बढी के भन्नु?
के रे? हँ? मेरो छोराले के गल्ती गरेछ? हँ?
ए तपाईँको छोराले के गल्ती गरे? छोरा चाहिँ गल्ती गर्ने, आमा चाहिँ उल्टै मलाई आएर पिट्ने। पिट्नु त, पिट्नु त कसरी पिट्नु हुँदो रहेछ? पिट्नु त कसरी पिट्नु हुँदो रहेछ? हेरौँ म पनि एकचोटि त पिट्नु भयो होइन, तपाईँलाई लाज लाग्दैन?
किन पिट्दिन?
तपाईँ मभन्दा ठुलो मान्छे भएर मात्रै मैले तपाईँलाई हात नहालेको नि। हेर्नुहोस्, मैले भनिदिएको छु, बिना गल्ती यो रोशनीले कसैको कुटे खाने बानी छैन मेरो।
ए,
मैले आजसम्म मेरो आमाको त कुटे खाएन भने तपाईँ को गल्ती गर्छ छोरा हो?
म राघवको आमा।
मलाई पनि थाहा छ तपाईँ राघवको आमा नै हो भनेर।
धेरै थुतुनो नचला त चोथाले त, धेरै थुतुनो नचला, भेटलिस्।
तपाईँको मुख हो, तपाईँको मुख हो, मान्छेलाई यसरी पिट्न मिल्छ?
किन मिल्दैन?
तपाईँले कुन अधिकारले मलाई पिट्नु भयो?
तेरो बेहोराको अनुसारले कुटेको।
तपाईँ को हो मेरो व्यवहार अनुसार मलाई पिट्नलाई?
तेरो हुन नसकेको सासु अरू को हुन्छ? हँ?
मेरो सासु तपाईँ, यो कुरा त नसोचे नि हुन्छ, बुझ्नुभयो नि? कल्पना नगरे हुन्छ। तपाईँको जस्तो त्यस्तो छोराको।
त जस्तो यस्ता अलाछिने नि
हेर्नुहोस्, मैले राम्रोसँग भनिदिएको छु, तपाईँ यहाँ आएर तमासा गर्ने काम नगर्नुहोस्। मैले मेरो गाउँले मान्छेहरूलाई म गलत छैन, म सही छु भनेर भन्दै थिएँ, तपाईँ यहाँ आएर तपाईँको छोराको स्पष्टीकरण नदिनुहोस् क्या।
हो। त्यही त गल्ती गरिस् त, त्यही त गल्ती गरिस् त।
हो, तपाईँको छोरा कतिको गलत छ भने यहाँ सबैलाई थाहा छ, सबैलाई थाहा छ।
कसलाई थाहा छ? तैँले भनिस्, तैँले दुनियाँको आँखामा छारो हालिस्, मुख बन्द गरिस्, अनि त्यहाँ त्यही भएर चुप लाएर फर्केर गए।
तपाईँको छोरा नि गलतै छ के, सुन्नुभयो नि?
त गलत छिस्,
कस्तो नहान्नु है मान्छेलाई, त्यहाँ सबै दुखिसक्यो।
त गलत छिस्, त गलत छिस्। कसरी मेरो छोरा गलत भयो? ओए, तँ आएको कि मेरो घरमा मेरो छोरासँग बिहे गर्छु भनेर मेरो छोरो तेरो घरमा आएको थियो? हँ?
ए मैले त्यति नभनेको भए नि तपाईँको छोराले यति बयान त दिँदै दिँदैन थियो। त्यति त्यसले नबोलेको भए मैले गाउँको सबै मान्छेको अगाडि स्पष्टीकरण त दिनै पाउँदिनँ थिएँ। त्यही भएर तपाईँको छोरासँग बिहे गर्छु भनेर तपाईँको घरमा आएको, नत्र मलाई चाहिँदैन तपाईँको छोरा। तपाईँको छोरामा केही राम्रो गुण छँदा पनि छैन।
ए चुप लाग। मेरै अगाडि मेरो छोराको यत्रो यत्रो बेइज्जत गर्ने त
तपाईँ चाहिँ चुप लाग्नुहोस् के, त्यो पनि मेरै घरमा आएर तपाईँ चाहिँ मेरै बेइज्जत गर्ने। सही छ भने तपाईँको छोरा गएर सोध्नुहोस् न त, सबै गाउँको अगाडि राख्नुहोस् तपाईँको छोरालाई, अनि भन्न लगाउनुहोस् कि तपाईँको छोरा सही हो अनि म गलत, त्यति बेला म मान्छु।
किन ल्याइनस् त?
के
किन ल्याइनस् त मेरो छोरालाई यहाँ?
बोलाएको थियो तपाईँको छोरालाई? तपाईँको छोराको बेहोरा नै त्यस्तो छ।
तेरो बेहोरा गतिलो छ? हँ? तेरो चाहिँ बेहोरा गतिलो छ डरे? तेरो चाहिँ बेहोरा गतिलो छ?
मेरो एकदमै राम्रो छ क्या, तपाईँको छोराको भन्दा नि 100 गुणा राम्रो छ मेरो बेहोरा।
लाज सरम केही नभए मेरो घरमा सेतो साडी लाएर आएर मसँग बिहे गर भन्ने
हेर्नुहोस्, मैले त्यो कुरा फेरि फेरि पनि भन्नुपर्छ भने म जतिचोटि भन्न मन लाग्यो त्यतिचोटि भन्छु, तर मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
गल्ती
म नि तपाईँको छोरा मन परेर ओहो कति राम्रो मेरो राघव भनेर आएको होइन, एक नम्बरमा, बुझ्नुभयो नि। अर्को कुरो, मैले त्यति राघवसँग बिहे गर्छु भनेर नभनेको भए नि आज मैले यतिका गाउँलेको अगाडि म सही छु भनेर स्पष्टीकरण दिनै पाउँदिनँ। त्यही भएर मैले त्यस्तो भनेको, नत्र नि मलाई न तपाईँको छोरामा कुनै इन्ट्रेस्ट न केही न केही, मलाई केही मतलबै छैन तपाईँको छोराको, बुझ्नुभयो? हेर्नुहोस्, बरु मलाई पिट्नुहुन्छ भने आएर दिनदिनै पिट्नुहोस्, तर मेरो साथी भावनालाई पिट्नु भएको रहेछ भन्ने कुरा मैले थाहा पाएको या मैले देखेँ भने नि तपाईँहरूको लागि राम्रो हुँदैन।
केही पनि लछारपट्ट लाउँदिनस् तैँले र तेरो साथीले, बुझिस्? त्यसको बेहोरालाई हो, बेहोरालाई, त्यसको बेहोरा, त्यसको रूप रङ्ग सबै डढेको छ।
हेर्नुहोस्, मान्छेको बेहोरा राम्रो छ कि छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। भावना कस्ती छ भनेर नि त्यो तपाईँले भन्दा बढी डब्बल मैले चिनेको छु, बुझ्नुभयो नि?
ओ चिनेकी रहेछस्, हो चिनेकी रहेछस्। त्यही भावनाले तँलाई कुनै दिन घर न घाटको बनाउँदाखेरि चन्द्रकलाले भनेको त ठिकै रहेछ।
मन्जुर छ, मलाई मन्जुर छ कि त्यसले मेरो जिन्दगी घर न घाटको बनाइदियोस्, बर्बादै गरोस्, त्यो मलाई मन्जुर छ। तर मेरो अगाडि म हुँदा हुँदै त्यसको जिन्दगी बर्बाद भएको म देख्न सक्दिनँ। बरु मेरो जिन्दगी बर्बाद होस् न, म स्वीकार्छु। मलाई
ठिक भनिस् तैँले, एकदम ठिक भनिस्। हो, कहिले काहीँ मान्छेले रिसमै बोले नि सत्य बोल्छ भनेर भन्छन् नि, यो कुरो एकदम सत्य नै हो। अहिले तैँले मेरो जिन्दगी बर्बाद भए नि होस्, त्यसको जिन्दगी बर्बाद हुनु हुँदैन भनेर भनिचेस् नि, कुनै दिन त्यो अलाछिने यही घरभित्र भित्रेर तँलाई चाहिँ यो घरबाट बाहिर निकाल्छ गला हत्यारा, त्यतिखेर चाल पाउलिस्। अझ ठुलो कुरा गर्छस् मसँग?
हेर्नुहोस्, सबैजनाको सोच नि तपाईँको जस्तो हुँदैन। मलाई पूर्ण विश्वास छ मेरो साथीले कहिले पनि त्यस्तो गर्दिन र त्यसको सोच तपाईँको जस्तो निच छैन, बुझ्नुभयो?
ए ए तेरो साथीप्रति तर त्यत्रो विश्वास
छ मलाई विश्वास, जति म आफूलाई विश्वास गर्छु होला नि त्योभन्दा बढी मेरो साथीलाई विश्वास गर्छु।
घाती छे त्यो घाती। त्यसले नि तँलाई कहिले पनि खुसी हुन दिन्न, यो मेरो वचन भयो तँलाई, बुझिस्?
अनि यो मेरो पनि वचन भयो, तपाईँको छोराले नि तपाईँलाई कहिले सुख दिँदैन, यो पनि मेरो वचन भयो।
मेरो छोराले सुख दियोस् दुःख दियोस् त्यो मेरो कुरा हो, तर तँलाई चाहिँ मैले भनिरहेको छु एउटा कुरा कान खोलेर सुन। तैँले नि जसलाई माया गरेकी छेस् नि, सर्पलाई दुध खुवाएर नि कहिले पनि अमृत निकाल्दैन, विषै निकाल्छ। हो, आफैलाई डसाउने मान्छेलाई खुब तारिफ गरेर खुब बयान गरेर मेरो साथी यस्ती त्यस्ती, त्यही साथीले कुन दिन तेरो जिन्दगी घर न घाटको बनाउँछ त्यतिखेर चाल पाउलिस्। कुरा गरिदिँदैछ रङ्गना पाउनु। अनि गाउँभरिका मान्छे यसकै कुरो पत्याउने, घरभरिका मान्छे यसकै कुरो पत्याउने होइन। तिमीहरूको छैन, बोल्न सक्दैनौ।
पत्या नपत्याउनु पनि किन के किन? सही र गलत छुट्याउने क्षमता त तपाईँमा मात्रै होइन, सबैमा हुन्छ, बुझ्नुभयो नि?
रहेछ रहेछ।
सुन्नु न, मेरो कुरा सुन्नुहोस् राम्रोसँग।
ओए, तेरो एक एक शब्दले नि यहाँ दुनियाँका आँखामा पट्टी लगाइदिएको छ क्या।
होइन, तपाईँको छोराको शब्दले, तपाईँको छोराले नि जुन त्यो यस्तो घिनलाग्दो हरकत गरेको छ नि, त्यो हरकतको लागि म तपाईँको छोरालाई जेल हाल्छु, जेल।
जेल हाल, जेल हाल्ने होइन, जेल हाल्ने होइन, जेल हाल्ने होइन। मलाई बिहोरा डढेकी।
म हाल्छु त जेल, म हाल्छु तपाईँको छोरालाई, अनि तपाईँलाई पनि जेल हाल्छु। मर्ने गरी पिट्नु भयो होइन, तपाईँले के आधारमा मलाई पिट्नु भयो? तपाईँलाई नै जेल हाल्छु म।
लु हाल जेल, लु हाल जेल।
मेरो घरमा आएर मेरै श्रीमतीमाथि हातपात गर्ने तपाईँ को?
म को हो, म को हो, म को हो भनेर तेरो स्वास्नीलाई सोध्न। म को हो भनेर अब तँलाई चिनाउँछु। म तेरो जार, यसको कोही र तेरो हुन नसकेकी स्वास्नीको सासु। अब चिनिस्?
तपाईँ मुखमा जे आयो त्यो नबोल्नुहोस्।
हो, एउटा कुरा कान खोलेर सुन, आफ्नो स्वास्नीलाई ठेगानमा राख, नत्र भने जिन्दगीभरि दुःख पाउलास्। जुन चाहिँ केटा भेट्यो उसैसँग गएर म बिहे गर्छु भनेर बिहे गर्न तयार पर्ने यस्ती आइमाईले तँलाई जिन्दगीभरि सुख दिँदिन। विचार गर, नत्र भने पश्चाताप गरेर सधैँभरि रोएर बस्नु पर्ला।
तपाईँ मुखमा जे आयो त्यो नबोल्नुहोस्, खुरुक्क आफ्नो घर जानुहोस्।
तैँले जा भनिरहनु पर्दैन यो चन्द्रकलालाई। कसैले बस भन्दा पनि बस्ने खालको मान्छे होइन म, जान्छु। तर अहिले मैले जे भने नि त्यो कुरा तेरो कानमा र दिमागमा दुवै ठाउँमा राख, नत्र भने जिन्दगीभरि जैटिङ्ग्रे भएर बस्नु पर्ला, त्यो पनि 10 जनाले लगेको स्वास्नी सम्हालेर। ए, एउटा कुरा कान खोलेर सुन, तेरो यो स्वास्नी र तेरो त्यो हुन नसकेकी स्वास्नी, त्यो गर्लफ्रेन्ड हो, त्यसले तँलाई एक दिन धर धरी रोउने छे, विचार गर।
तपाईँ यहाँबाट खुरुक्क जानुहोस्, अहिलेको लागि यही राम्रो हुन्छ।
ए चुप लाग, तैँले मलाई जा भनिरहनु पर्दैन। तेरो यो घरमा बस्ने मलाई पनि कुनै रहर छैन, म आफै जान्छु। एउटा कुरा कान खोलेर सुन, तेरो यो स्वास्नीले तँलाई कति रुवाउँछे र तेरो घर परिवारलाई कति रुवाउँछे भन्ने कुरा तैँले सोच्न पनि सक्दैनस्, बुझिस्?
चुप लाग्नुहोस् तपाईँ, मेरो श्रीमतीको बारेमा मुखमा जे आयो त्यो नबोल्नुहोस्। उनी कस्ती छिन् भनेर मलाई राम्रोसँग थाहा छ। उनी मेरो श्रीमती हो, तपाईँको होइन।
ए, तँलाई भन्दैछु म, आजदेखिबाट आइन्दा मेरो छोराको वरिपरि वरिपरि नाचेको देखि भने नि तेरै घरमा आएर तँलाई घटी थिचेर मारेर यहीँ खाल्टो खनेर पुरिदिन्छु, बुझिस्? अँ साथी, मेरो छोरा खोइ, मेरो छोरा खोइ?
तपाईँको छोरा मलाई थाहा हुन्छ,
थुतुन्न नचला, थुतुन्न नचला। ए सम्हाल आफ्नो स्वास्नीलाई।
तपाईँ पनि सम्हाल्नु आफ्नो छोरालाई।
जोइटिङरे,
आफ्नो छोरा सम्हाल्न नसक्ने?
मेरो छोरा सम्हालेरै बसेको थियो, सम्हालिरहेको छ, भड्काउने त होस् र तेरो साथी।
हो हो, तपाईँको छोरा त साह्रै कतिलो, त्यही भएर घरमा श्रीमती हुँदा हुँदा अर्काको श्रीमतीलाई हेर्दै हिँड्छ होला। आफ्नो छोरालाई कतिलो संस्कार दिन नसक्ने तपाईँ मेरो कुरा सुन्नुहोस् पहिला।
मेरो छोराले अर्काको स्वास्नी हेर्दै हिँडेको होइन, त अर्काको पोइ हेर्दै हेर्दै मेरो घरसम्म आएकी होइनस्। मेरो छोरालाई तेरो साथीले मेरो छोरासँग बिहे गरिसकेपछि पनि त्यसकै घरमा गएर म पनि बिहे गर्छु भन्ने तँ चाहिँ कस्ती आइमे हँ?
म त
ए सम्हाल आफ्नो स्वास्नीलाई। राघव, छोरा, राघव, राघव, छोरा उठ्न, के भयो तँलाई? छोरा यता हेर त, के भयो तँलाई? के भयो, किन यहाँ आएर सुतेको हँ? उठ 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 छोरा, उठ उठ त उठ। के भयो छोरो तँलाई? के भयो तँलाई हँ? यस्तो ठाउँमा आएर खाल्टोमा सुतिरहेको थिइस् त, के भयो तँलाई हँ? के भयो? उठ, हिँड, हिँड, हिँड। छोरा उठ न, उठ न, उठ उठ उठ, आइज आइज। राति उठ्नु अर्काको बारीमा आएर तँलाई के भयो नि छोरा? किन यस्तो गरिस्?
दाइ, अब हामी यसरी चुप लाएर बसेर हुँदैन। मैले एउटा योजना बनाएकी छु, त्यो काम तपाईँले पुरा गर्न पर्यो।
खै के काम गर्नु तिम्रो? तिम्रो काम गरेर उन्नति प्रगति केही होला जस्तो लागेन मलाई त। गाउँमा अलिअलि भएको इज्जत पनि माटैमा मिल्यो। कसले गर्दा तिमीलाई थाहा छ यो? तिम्रो कारणले गर्दा।
ए दाइ, त्यो गाउँलेहरूको कुरा, त्यो गाउँलेहरू भन्दा पनि मेरो विश्वास गर्नुहोस् तपाईँ।
छैन बहिनी छैन, तिम्रो मलाई कुनै पनि जरुरी छैन। तिमीले गर्दाखेरि मेरो अलिअलि भएको इज्जत मान प्रतिष्ठा सबै गुम्यो। यो गाउँमा कुकुरको इज्जत भयो, मेरो भएन तिमीले गर्दा।
तपाईँलाई ती गाउँलेहरूबाट मान मर्यादा चाहिएको छ? चिल दाइ चिल, यो सम्झनाले त्यो कुरा पनि पुरा गरिदिन्छु। तर मेरो एउटा कुरा छ, त्यो तपाईँले पुरा गर्नुपर्छ।
के काम हो भन? अबदेखि तिमीले मलाई काम लाउनु पर्यो भने 200-300 1000-500ले हुँदैन। उचित कामको उचित दाम हुन्छ। कुरो बुझ्यौ? एक गिलास रक्सीमा एक गिलास चियामा काम गर्ने जमाना गए। यस्तो काम गर्दैन। बढी पैसा आउँछ भने काम गरिन्छ, नभए म काम गर्दिनँ।
ओहो, यो दाइ पनि। म तपाईँलाई अबबाट महिनाको दरले दिन्छु, त्यो पनि महिनामा 20,000।
हुँदैन बहिनी हुँदैन। पहिला चाहिँ दिनको 1000 दिन्छु भनेर भन्ने, दिनको 1000ले महिनाको 30,000 हुन्थ्यो, अहिले आएर 20 भन्ने। हेर्दाखेरि म बेकुफ जस्तो भए नि म बेकुफ छैन, त्यति पैसा म काम गर्दिनँ।
सुन्नुहोस् दाइ, अब यी सानातिना कुरा काटेर काम चल्दैन, अब काम ठुलै गर्नुपर्छ। तपाईँलाई थाहा छ नि, त्यो रोशनी भनौँदीको जिन्दगी यसरी बर्बाद पार्छु कि यसरी बर्बाद पार्छु, यो सम्झनाले आँटेको कुरा पुरा गरेर छाड्छु। यसमा तपाईँको सहयोग हुनुपर्छ मलाई, बुझ्नुभयो नि?
ए मेरो प्यारो दाई, तपाईँले अबदेखिबाट एउटा काम होइन दुईटा दुईटा काम गर्नुपर्छ। त्यसैले त मैले तपाईँलाई डबल डबल पैसा दिइरहेको छु त।
हुँदैन भने हुँदैन, त्यति पैसामा त्यति काम गरिँदैन।
यो दाई त कस्तो हो के, तपाईँले अब रोशनीतिर मात्र होइन त्यो भावना भन्ने केटीतिर नि ध्यान दिनुहोस्।
होइन ए रातै फेरि यो भावना भन्ने को हो र भने?
हे भगवान, रोशनीको मिल्ने साथी के भावना हो, त्यहीको कुरा गरेको मैले।
ए पल्लो गाउँकोलाई म चिन्दिनँ।
वल्लो गाउँको होस् कि पल्लो गाउँको होस् कि तल्लो गाउँको होस् कि माथिल्लो गाउँको होस् कि, it's doesn't matter. तपाईँले रोशनीतिर मात्र होइन भावनातिर गएर पनि भड्काउनु पर्छ। ती दुईजनाको मित्रता यसरी टुटोस् कि यसरी टुटोस् कि तिनीहरूले चाहेर पनि एक अर्कालाई माया नगरून्, तिनीहरूको मिलन कहिले पनि नहोस्। बुझ्नुभयो नि तपाईँले? तपाईँले यति काम गर्नुभयो भने सम्झनाले तपाईँलाई त्योभन्दा डबल पैसा दिन्छ।
हे तेरिका, अब त्यो न भावनालाई मैले चिनेको न घर न थर, त्यसलाई म चिनेको छैन, त्यो काम मैले कसरी गर्ने भने?
ए दाई, त्यो भावनालाई मैले पनि चिनेको छैन नि, तर यो गाउँमा मात्र होइन यो संसारभरि ती दुईजनाको मित्रताको बयान हुन्छ। तपाईँले त्यो मित्रता टुटाउन सक्नुभयो भने म तपाईँलाई 5 लाख दिन्छु।
हो र 5 लाखै दिने? सम्पत्ति भनेपछि भगवानको त 3 नेत्र बल्छ भन्छन्, म त एउटा गाउँको सिधा मान्छे। हुन्छ हुन्छ, बरु त्यसको फोटो चाहिँ पाए हुन्थ्यो।
हुन्छ, म त्यो फोटो तपाईँलाई पठाइदिन्छु। अहिले चाहिँ जानु।
हो ल, काम पक्का गर्छु फेरि है।
हुन्छ।
ल केही समस्या छ कि अरू?
छैन, जानु न। अब म यस्तो खेल खेल्छु नि, न भावनाको जिन्दगी राम्रो हुन्छ न त्यो रोशनीको, दुईटैको जिन्दगी भद्रगोल पारिदिन्छु। सम्झना हो म सम्झना, सम्झिराख्नुपर्छ।
ओढ्ने दिन
ओढ्ने किन?
आज मेरो पालि होइन भुइँमा सुत्ने, सुत्न भुइँमा सुत्न।
हेर यस्तो चिसो छ, त्यही माथि तिमीलाई सन्चो पनि छैन, यहीँ सुते भइगयो त।
तपाईँसँग सुत्ने म? तपाईँसँग
ओ हेलो, मलाई पनि तिमीसँग सुत्ने कुनै रहर छैन ल। यहाँ बिचमा बार बनाउला अनि सुतौला। आऊ खुरुक्क
पर्दैन है, म त भुइँमै सुत्ने हो।
आऊ भनेपछि खुरुक्क आऊ न, भैँमा चिसो लाग्छ।
त्यहाँ राति केही गर्ने चाहिँ होइन नि फेरि।
तिम्रो यो अनुहार देखेपछि मलाई पनि के गर्ने मुड आउँदैन। धेरै नखरा नगर, खुरुक्क सुत।
छ्या, म तपाईँसँग सुत्ने
चुप लाएर सुत भनेको,
मैले भनिदिएको छु है, त्यहाँ छुने चाहिँ होइन नि।
खुरुक्क नाटक नगरी सुत है।
हेर्नु है, मैले सिधा भनिदिएको छु, मलाई छुन चाहिँ पाइँदैन नि फेरि। म त रिस उठ्छ, म त फेरि निदामा मान्छे सान्छे मारेको थाहा पाउँदिनँ नि, दिउँसोमा त थाहा पाउँदैन, झन् रातिमा त कुरै छोड्नु। अलिकति पनि छुने होइन मलाई।
ए बाबा छुन्न भयो अब।
उता भित्तामा टाँसिनु। अनि ओढ्ने चाहिँ तपाईँ मात्रै ओढ्ने, म चाहिँ ओढ्नु पर्दैन। त्यो ओढ्ने तान्ने बानामा मतिर आउने होइन, बरु चिसो भएर त कठेर मऱ्यो नि मर्नु, छुने होइन मलाई।
कुरो सबै तिमी हो र सुत्न चाहिँ यहीँ सुत, म सुतेँ।
आज चाहिँ कहाँबाट माया पलाएछ कुन्नी, खै कुनै दिन थियो यही ओढ्नेको लागि झगडा गर्नु पर्थ्यो र यो खाटको लागि आज भने होइन। मान्छे
सुत्ने हो कि रातभरि कराएर बस्ने?
सुत्ने हो यो बारभन्दा नागेर, यो बार, यो सिरानीको यो बारभन्दा यता अलिकति पनि केही हात खुट्टा आयो भने म त साँच्ची राति नै काटिदिन्छु भनेको छु है। जाडोमा त ओढ्नी त ओढ्नु पर्ला नि, जे भए पनि नामकै भयो भने लोग्ने त हो। के रे ओढ्नै नपुग्ला जस्तो छ त। वाह अलिअलि ओढ्नु।
चल्ने है।
यी दुइटा सँगै सुतेको देखेर कति त रिस उठेको छैन, तर यिनीहरू यसरी सुत्दा रहेछन् भनेपछि मेरो रोशन चोखै छ। Oh my god, I am so happy. म पनि उतापट्टि गएर सुत्छु। होइन, यो ओढ्नी त रोशनीले मात्रै ओढेकी रहेछ, बिचरा मेरो रोशन। हुन त हो, रोशनलाई त म मेरो अङ्गालोमा पेरेर सुताइहाल्छु नि, त्यसै त तातो भइहाल्छ। यसलाई ओढाइदिन्छु। अन्त यस्तालाई मैले ओढाउने? न न न न, यसलाई त रातभरि जाडो नै होस्। ल जा, यसले फेरि खुट्टा चढाइ हुन्छ नि मेरो रोशन। हे भगवान्, यसले धेरै अति गर्न थाल्यो। ल जा, अब यता आता त होइन, यसरी त हुँदैन, म बिचमा सुत्छु। हे भगवान्, म मोटी हो कि दुइटा मोटा हुन्? हुन त उस्तै छन्। उता जा त। ओ my God, यिनीहरू उठ्नुभन्दा पहिला मै उठेँ। धन्न रोशनले थाहा पाएन। योभन्दा पहिला म रोशनसँग एउटा सेल्फी लिन पर्यो। कता गयो क्यामेरा? यति गरेपछि रोशनसँग सुत्ने सपना पनि पुरा भयो, अनि मेरो फोटो खिच्ने सपना पनि पुरा भयो। Bye bye Roshan.
ए मलाई हरिनाथ, कस्तो खालको श्रीमान हो? आफ्नो श्रीमतीलाई चाहिँ भुइँमा सुताएर रातभरिमा के गर्नुभयो तपाईँले? आमा, काहीँ नभएको हरिनाथ, लाज सरम घिन अलिकति केही हुनुपर्छ नि श्रीमान भएपछि। आमा, मलाई कुन बेला
होइन के भयो तिमीलाई? तिमी त माथि सुतेको थियौ होइन र?
माथि सुत्यो, मलाई कुन बेला तपाईँले भुइँबाट तल झारिदिनु भयो नि, लातै लातले हान्यो होला। हो तर
आफै मसँग सुत्नु छैन भनेर आफै भैँमा गएर सुत्यो होला, अनि
के रे, मैले तपाईँलाई शङ्का पो गरेको थिएँ, अब त मलाई ठ्याक्कै थाहा भयो तपाईँले मलाई पक्कै राति केही गर्नुभयो।
मान्छेलाई मैले चाहिँ तिमीलाई के गर्नु हँ? तिमी आफै भैँमा गएर सुत्यो होला, अहिले मलाई आएर दोष दे।
ए भुइँमा पनि म यस्तो यस्तो कुनामा गएर सुत्छु, बरु उता गएर सुत्थ्यो होला, अर्को ओछ्यान लाउँथ्यो होला। यो मान्छेले मलाई सँगै सुतौँ भनेर पक्कै पनि खुट्टा हानी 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 यता पुर्याएको होला होइन। एउटा लाज सरम धरम भनेपछि यो मान्छेले केही गर्यो, मेरो त केही पनि भएको छैन त।
मैले चाहिँ होइन, तिमीले चाहिँ के गरे हुन सक्छ मलाई।
ए त्यो हेर्नु न, त्यो हेर्नु, सर्टको बटन सबै खोल्या। भनेपछि म गएँ, म सकेँ, म सिधेँ। मेरो त केही पनि थाहा।
अनि के भन्छ यो मान्छे पागल भयो क्या हो, बोलेको बोलै छौ त।
मसँग हिजो राति सुत्दा मलाई याद छ, राम्रोसँग याद छ। तपाईँ त्यहाँ आउनुभयो, यस्तो भन्नु, त्यहाँबाट म उता यहाँ सुतेँ, यहाँ तपाईँ सुत्दाखेरि यो सर्टको बटन खुल्लै थिएन, अहिले खुल्ला छ। आमा आमा,
के थाहा तिमीले नै सर्टको बटन खोलेर के के गरेको हुनसक्छ।
ठिक्क त यस्ता त श्रीमान, श्रीमान र श्रीमतीको जस्तो त्यो हाम्रो छैन भन्नको लागि मात्रै पो हामी श्रीमान श्रीमती त। मैले तपाईँलाई भनेको थिएँ नि राति मलाई नछुनु भनेर।
के थाहा राम्रो केटा देखेर तिमीलाई।
के गर्यो, के गर्नुभयो? इस राम्रो, तपाईँ जस्तो गुहे केटालाई राम्रो। मलाई टेन्सन भयो नि, अरू केही नभएको होस्, केही नभएको होस्, केही।
ढुक्क भएर बस, केही पनि भएको छैन, मैले त्यस्तो केही पनि गरेको छैन। बरु तिमीले केही गर्यौ, मलाई तिमी माथि शङ्का छ।
ठिक्क त अर्कालाई राति यहाँ झार्ने, तपाईँले केही गर्नु भएको मलाई थाहा छ। मलाई डर लाग्यो भाइ, मुटु ढुक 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 गर्छ। हे प्रभु, म चोखिने थिएँ, चोखिने हो।
तिमी चोखै छौ, ढुक्क भएर बस, म चाहिँ हिँडेँ।
राति कसले सर्टको बटन खोल्यो त? मैले खोलिनँ। हे भगवान्, अब मलाई के भन्छ? हे राम, हे प्रभु, हे प्रभु। मान्छेले कस्तो काम गरे होला, छ्या। ओहो, मलाई टेन्सन भयो भाइ, टेन्सनै भयो, साँच्चीकै भयो भने। ओहो, ओछ्यान पनि यो पुरै बिग्रेको छ। जब कि म यहाँ तल झरेँ, के हो खोइ, अनि बार खोइ बार हो बार यहाँ। आमा, अब त मलाई झन् शङ्का लाग्यो भाइ। अनि बार त दुइटै यता यता लाएर सुतेको थियौँ त। हे प्रभु, अब केही बाँकी हो? लौ न प्रभु, मलाई बचाऊ। हे प्रभु, आफ्नै श्रीमानबाट पनि यस्तो कस्तो डर लाग्यो भाइ। अब के गर्ने होला, अब के गर्ने? यो मान्छेलाई त म के गर्नु नि? मैले झन् राति भनेको थिएँ, मैले त सुत्न मानेकै थिइनँ नि, मैले भनेकै थियो। के गर्नु, तर भनेको मान्ने होइन के अरे, सँगै सुत्दा चिसो होला भनेर भन्यो होला नि त, हुन्छ मेरो श्रीमान त भनेर सँगै सुतेँ। भरे हे प्रभु, हे परमेश्वर, मेरो श्रीमानले मलाई चुस्स पनि नछोइकन म तल कसरी झरेँ त? My God, मलाई याद पनि छैन। अँ, आज हेर न, लडेको थाहा नहोस् भनेर पहिला ओढ्नी राखेर त्यसपछि लडाएँ, कम त मातेको छ। ए ए पक्कै पनि हामी बिच त्यस्तो केही पनि भएको छैन, तिमी त भुइँमा लडेको थियौ, यस्तो कसरी हुन्छ भन्ने पनि हुन्छ, तर मलाई किन केही पनि याद छैन। ए म पानीतिर केही मिसाएको जस्तो त लाग्दैन, खाए पनि मलाई त याद हुनुपर्ने हो नि है। खोइ के हो के हो? हे प्रभु, मलाई बचाऊ है। पानीमा म त यो पानी पनि टेस्ट गराउन लान्छु भाइ। मान्छेले मलाई केही खुवाएको थियो कि होइन, मैले शङ्का पनि कसरी नगर्नु त। सर्टको बटन खुल्ला थियो, यो सिरा नै बाहिर लागेको थियो, यहाँ आइपुग्यो। अनि म त्यहाँ तल झरेँ। त्यत्तिकै त यत्रो ठुलो खाटमा ल नअटेर झरेको पनि एउटा कुरो, म यहाँनिर सुतेको थिएँ त मान्छे त्यहाँ सुतेको थियो। भगवान्, हे भगवान्, मेरो भगवान्, हे भगवान् बचाऊ है, मलाई चाहिँ चोखै राख ल। यस्तो श्रीमानसँग त मेरो जिन्दगी जाँदैन, कहिले माया गर्नु कहिले नपर्नु। म त चोखी हुँ है, म त नुहाउँछु।
ओइ छोरा, ए राघव, के भयो के भयो भने? के भयो छोरा भनेर सोध्छु, केही भयो भन्दैन।
होइन तँलाई के भएको छ आजभोलि? यसरी बसेर चल्दैन जिन्दगी। हेर छोरा, तैँले जे जे भनिस् मैले त्यो त्यो माने। त्यो भावना नभई भन मलाई भनिस्, त्यो भावना ल्याएर मेरो सल्लाह बिना घरमा भित्र्याइस्, केही भनिनँ मैले। त्यसपछि फेरि त्यो मन परेन मलाई, अर्की रोशनी मन पर्यो भनेर भनिस् तैँले, त्यो पनि मैले हुन्छ भने। अहिलेसम्म तैँले जे जे माग्छस् त्यो सबै कुरा मैले दिएको छु। तैँले जे जे भन्छस् त्यो हुन्छ हुन्छ भनेर मैले भनेको छु। अब मैले भनेको कुरो पनि एउटा मान। अब त्यो भावना अलक्षिणे राम्री भए पनि नराम्री भए पनि, बेहोरा डढ्या भए पनि, जस्तो सुकै भए पनि हाम्रो घरको बुहारी हो, तेरो स्वास्नी हो। मलाई त एउटा नाति चाहियो, तिमीहरू सल्लाह गर हो। बोल्दैनस् त? किन चासो दिँदैनस् यस्तो कुरामा चाहिँ? घर सुनसान भएको छ, छिमेकीको नाति नातिनी कराउँछन्, दैलो दैलोमा आइपुग्छन्। मलाई पनि त रहर हुन्छ नि, तँसँग मैले के मागेको छु र? यत्रो जोल भइसक्यो बिहे गरेको, फलानाको सन्तान जन्मेन भनेर तँलाई नि भन्छन्, मलाई पनि भन्छन्। त्यही भएर मैले भनेको टेर, तेरो कुरा जेसुकै होस् मलाई मतलब भएन, तर मलाई चाहिँ 9 महिनाभित्रमा नाति चाहियो यहाँ काखमा। म बाख्रालाई घाँस काटेर आउँछु।
ओ भावना, भावना बाहिर निस्के। होइन यसले नसुन्यो कि नबोल्यो? एकचोटि भनेको त सुन्दै सुन्दैन त।
के भो?
के हुनु नि, बेलुकाको लागि तयारी गर।
के तयारी गर्नु?
के तयारी हुनु नि, साँझको तयारी भनेपछि बुझ्न त आफै। सबै मिलाएर राख।
के मिलाउने हो र?
के मिलाउनु नि, सबभन्दा पहिला त तेरो यो थुतुनो मिला, त्यहाँपछि खाट मिला, बिस्तार मिला। म साँझ गाउँतिर आउँदा रेडी होस्, ट्याक्क तँलाई देख्दा नि मलाई फिलिङ आओस्, तँलाई देख्दा यस्तो होस् कि मैले रोशनीको भावनाको प्यास तँसँग मेट्न पाऊँ। मलाई छोरो चाहियो चाहियो। आमाले 9 महिनाभित्र छोरो चाहियो भन्दै हुनुहुन्छ। अब के गरी हुन्छ, कसरी हुन्छ, छोरो पाउनु पर्यो। एनी how छोरो पाऊ। अब एकैचोटि त हुँदैन, तयारी त गर्नै पर्यो आजैदेखि। मैले तँलाई भनेको छु नि, म बेलुका गाउँतिर आउँदा रेडी भएर बस्ने। मैले जे जे भनेको छु नि त्यो त्यो गर्ने। के गरी हुन्छ, कसरी हुन्छ, मलाई फिलिङ चाहिँ आउनु पर्यो। मैले भनिदिएको छु, देख्दै म खाउँ खाउँ जस्तो, नछुँदै आङ श्रिङ्ग। यो यति मैले राघवले भनेको पुरा भएन भने भरे साँझ आएर के गर्छु भन्ने त्यो राघवलाई मात्र थाहा छ, बुझिराख। अलि हट भएर बस बेलुकाको लागि।
बिस्तारै है। ल यहाँ घाममा बस त हौ एकछिन है। ल आरामले बिस्तारै बिस्तारै। हो र धेरै चिसो छ, तिमी घाममा बसेर आराम गर्दै गर, म तिम्रो लागि खाना लिएर आउँछु है। अब तातो खाना खानुपर्छ है।
खाने मन छैन,
त्यसो भनेर कहाँ हुन्छ, अलिकति त खानु परिहाल्छ नि। ल म खुवाइदिन्छु। ल हो त, मिठो छ?
नुनै लागेको छैन,
ला हो र, म त त्यत्रो नुन हालेको थिएँ त।
नुनै लागेको छैन।
ल म नुन लिएर आउँछु, तिमी यो समात्दै गर है।
ल अब लाग्छ। ल त
अनि
यो समात त, म पानी लिएर आइहाल्छु है।
खुब रोशनको हातबाट भात खाने त। यो सम्झना हुँदा हुँदा तैँले रोशनको हातबाट यो सम्भव छैन।
खाना किन पोखाएको?
तैँले नै भात नखाओस् भनेर पोखाइदिएकी हुँ। मलाई त यिनी दुईजनाको रिलेसन देखेर अचम्म लाग्छ। कति बेला माया गरेको जस्तो गर्छन्, कति बेला माया नगरेको जस्तो गर्छन्। खोइ के हो के हो। तँलाई त हामीले खाना राखिदिएकै थिएनौँ, रोशनलाई मात्र राखिदिएको थियौँ। मेरो रोशनले आफू यति खाएर तँलाई चाहिँ यति ल्याइदिएछ। मेरो रोशनले खाना खाएन भने म तँलाई किन खाना खान दिने? रोशन, रोशन हेर त यसले सबै भात पोखाइ, छिटो बाहिर आऊ। रोशन, रोशन, रोशन छिटो बाहिर आऊ त, रोशनी सबै भात पोखी। हेर हेर भातको सत्यनाश।
रोशनी, यो सब के हो?
यो मैले पोखेको होइन।
राम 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 राम, यसले भात पोखेको होइन भने झुट कति बोली कि तैँले? भगवान कसम यसैले भात पोखेकी हो। अझ होइन भन्छेस्, झुट बोल्छेस्। हेर रोशन, अघि हामीले खाना खाने बेलामा आइज भन्दा आइन, अहिले तिमीले के खुवाउन लाग्थ्यौ? सायद साग र भात भएर अहिले भात पोखेकी हो, यसैले पोखेकी हो। तँलाई त अन्नले सराप छ।
होइन, मैले पोखाएको होइन, उसले नै।
दोष लाउनु पनि हद हुन्छ नि। हेर रोशनको अगाडि मलाई नराम्रो बनाउन खोजे कि?
झुटो नबोल त, तैँले आफैले लाताले हानेर पोखेकी होइन?
ओ गड, सम्झनाले अन्नलाई लात लगाउने यो त हुनै सक्दैन। रोशन यसैले झुट बोली कि हो? मैले अन्नलाई लात लगाएकी छैन भन्न पाए भनेर जे पाए त्यही नबोलाइ। हे प्रभु, मैले लात लगाए रे, मैले झुटो बोले रे। रोशन तिमीले विश्वास गर्यौ त? ए भनेपछि तिमीलाई मैले नै पोखाएको जस्तो लाग्यो है भात? हो, मैले नै पोखाएको हो यो भात, मैले नै लातले फालेकी हुँ। तिम्रो घरमा जे जे बिग्रिन्छ नि हो त्यो सबै मैले नै गरेकी हुँ। अब त विश्वास लाग्यो होला नि, मै नराम्री मै गलत, तिम्रो घरमा जे जे बिग्रिन्छ नि मैले नै गरेको भयो। अब जे कुरामा पनि मलाई नै गलत देख्ने।
हेर त, त्यति मात्र खाना रहेछ, त्यही पनि पोखियो। आमा पनि घरमा हुनुहुन्न, मलाई फेरि केही बनाउन आउँदैन। ल्यो यो पानी पिउ। ल हेर त, सबै चोटै चोट छ। कसरी कुटेको होला त, दया माया नभएको जसरी। तिमी घाममा बसेर आराम गर्दै गर, म केही खानेकुरा बनाउँछु अनि एकछिनमा तिमीलाई तेल लाएर मसाज गरिदिन्छु है। यहीँ बसिराख है। ल यति पानी पिइहाल त। तिमी घाममा बस्दै गर, म एकैछिनमा आइहालेँ।
ए नानी, खाना खाइस् त?
अँ खाएँ काकी।
तैँले मेरो छोरो राघवलाई कतै देखिस्?
छैन नि काकी।
कहाँ देख्थिस् त तैँले? आजभोलिका भुराहरू ओहो 16 वर्ष काट्न नपाइकन ए मोबाइलमा च्याटिङ कि फ्याटिङ के गरेर बस्दै ठिक्क छ, अनि भुइँमा आँखा हेरे पो वरिपरि आँखा हेरे पो देखिन्छ त। ए नानी, कस्तो परक्क पेट निमाठो, यति चिया पकाइदिन एक गिलास।
मलाई त आउँदैन नि काकी चिया बनाउन।
राम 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 राम, जान्दिन अरे, यत्रो उमेर भइसक्यो एक गिलास चिया पकाउन जान्दिनस् त? तेरो उमेरमा मैले बिहे गरिकन मेरो छोरो राघवलाई जन्माइसकेका थिएँ।
तपाईँको छोरालाई त केही गर्न आउँदैन, मलाई के भन्नुभएको?
चुप लाग, के को केही गर्न नआउनु। मेरो छोरोले स्वास्नी त दुई दुईवटा बिहे गरिसक्यो,
लौ कसरी दुईटा भयो?
बिहे गरिसके होइन, बिहे गर्न आँटिछ
घरमा त्यति सोझी भाउजू हुनुहुन्छ, अन्त केटी हेर्दै हिँड्नुहुन्छ, मलाई राघव दाइ मनै पर्दैन।
होइन। यो गाउँका मान्छेले, यो टोल छिमेकीका मान्छेले मेरो र मेरो छोराको मात्रै खेदो खन्छन्। एकैछिन बसौँ भने के के भनी भनी। ल खाजा खाएर जानु काकी भन्ने भनेको तपाईँको छोरो बिग्रिएर छ भन्छ। ल बसिराख त।
हेर हेर मेरो जिन्दगी, म अस्ट्रेलियाबाट आएर यही कुचलाउन आएको रहेछु। हे भगवान, मैले किन त्यो भात फालेँ होला? अहिले आएर मलाई यस्तो रिग्रेट फिल भइरहेको छ नि। मेरो खुट्टामा त किन पर्नु पर्ने हो। तिनीहरू बुढाबुढी मस्तले भित्र बस्या होलान्, मलाई यस्तो बढाल्नु परेको छ। भित्रै कोट्याउन्, म ढोका लगाइदिन्छु। ल जा, बाहिर आउनु तिमीहरू। छी साग, उता जा, उता जा भनेको, उता जा। भगवान, त्यो साग चोर्नु परेको छ। हे भगवान, हुन त त्यसले जुठो हालेकी होइन, त्यही पनि मलाई किन यति घिन लाग्यो होला है। गड, एउटाले बिगार्नु छ काम, अर्कोले भोग्नु छ। हे भगवान, म त अस्ट्रेलियाबाट यो फोहोर साग उठाउन आएको रहेछु। हे भगवान, कहाँ जाने होला?
नानी, तपाईँले यस्तो काम किन गर्नु परेको?
हो नि मक्खु, तिमी घरमा नभएपछि त मलाई सबैले हेप्छन्। कहिले
म गर्छु।
कहिले मलाई पानी नै खनाइदिन्छन्, कहिले भात पोखाएर यी बडामा लगाउँछन्। म त मक्खु अब अस्ट्रेलिया फर्किन्छु होला हौ, म यहाँ बस्न सक्दिनँ।
पर्दैन नानी, पर्दैन। र यस्तो राम्रो हातले पर्दैन, सबै फोहोर लागिहाल्यो नि।
तिमी त हो नि मलाई बुझ्ने एउटा।
नानी नरो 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 बाबा, नरो नरो।
मक्खु, तिमी त हो नि मेरो एउटा फिलिङ्सको कदर गर्ने।
ल ल ल, भित्र गएर बस, ल भित्र गएर। हेर, कहिल्यै काम नगरेको मान्छे। ल जाऊ जाऊ, भित्र बस, म गर्छु, ल जाऊ।
नै नै म गर्छु त्यो।
होस् होस्, पर्दैन पर्दैन, हात
तिमी मलाई कति माया गर्छौ है,
गर्दिनँ त नि,
त्यसैले त म यो घरमा बसेको त, नत्र उहिले गइसक्थेँ अस्ट्रेलिया।
जान्दैन। अस्ति हाम्रै घर बस्छु, ल जाऊ भित्र गएर bus.
I love you Makhu, love you so much.
बिउ बिउ, ल बिउ, जाऊ।
ल।
हेर हेर, यसले अहिले पनि वाक वाक गरी। रोशनी, के भयो तिमीलाई? ओ गड, के भयो भन त? धेरै साह्रो गाह्रो भयो कि क्या हो? हस्पिटल लानु पर्ला जस्तो छ। के भयो तिमीलाई? यता आऊ त। म यस्तो बेलामा त आफ्नो केयर गर्नुपर्छ नि, यस्तो बेलामा त आफ्नो केयर गर्नुपर्छ।
आयो पौडेको अनि त्यो भएर।
बिचरा आफ्नो पेटको बच्चाको त ख्याल राख्नुपर्छ नि रोशनी।
बच्चा रे
रोशनीको पेटमा बच्चा छ, थाहा छैन तिमीलाई?
कसको?
अब हामीलाई शङ्का लागेको त्यही राघवसँग हो, तिमीले विश्वास गर्दैनौ होला।
रोशनी, सत्य कुरा के हो? तिम्रो पेटमा भएको बच्चा कसको हो?
खै कसको भनौँ कसको?
कस्तो कसको? सिधा सिधा भन न कसको हो?